साँचो मनले सपना पछ्याउनु पर्छ, त्यसले एक दिन अगाडि आएर घुँडा टेक्छ र शिर निहुर्याउँछ। प्रेमले बोलायो भने जस्तो आवाज पनि मिठै सुनिँदो रहेछ। म आफ्नो प्रेमका लागि सुगालाई बन्दी बनाइरहेको थिएँ, प्रेममा त पखेटा फैलाउन पो दिनुपर्छ। म समयलाई अगाडि तुल्याउन खोज्थेँ, समय मोटो अटेरी बाख्रो झैँ जमिनमा खुर जोतेर तनक्क तन्किन्थ्यो, हिँड्दै हिँड्दैनथ्यो। मेरा वसन्तका एक एक पात खस्दै गइरहेका थिए, म खङ्ग्रङ्ग सुकेका रुख भए। जब ऊ फर्केर आई, ममा फेरि रहरका पात पलाउन थाले, ममा फेरि वसन्त भरियो। प्रेमको सबैभन्दा ठुलो साक्षी बतास नै त हो। प्रेमीहरू रहून् या नरहुन्, रहिरहन्छ बतास, सुनाइरहन्छ नयाँ प्रेमीलाई पुराना प्रेमीका गीत। म प्रेममा राजा मलैबम्म हुन खोजिरहेको थिएँ, तर सानो हावाको झोक्काले मेरो सपनाको दरबार भतभुङ्ग भएको थियो, अवशेष पनि नरहने गरी। फरक यति रहेछ, जति घना जङ्गल आउँदै गयो चरा उति सुरक्षित, जति घना बस्ती आउँदै गयो मान्छे उति असुरक्षित। फुल र मानिसमा फरक यति थियो, ईश्वरले रोपेका फुललाई मान्छेले कानमा सिउरिन्छ, आफैले रोपेका मानिसलाई भने ईश्वरले आफ्नै कानमा सिउरिन्छ। मान्छे त ईश्वरको कानको शोभा रहेछ। धरतीलाई सुनभन्दा बढी सुनको हृदय न चाहिएको छ। हृदय पनि त क्यामेरा जस्तै त हो, असल मनले खिच्यो भने असल चित्र छापिन्छ, खराब मनले खिच्यो भने खराब चित्र छापिन्छ। एकपल्ट गुँडबाट उडेको पन्छी उडिरहन्छ, उसलाई फराकिलो आकाशले तान्छ। आकाश पनि त मृगमरीचिका हुन्छ होला। पन्छीले पछ्याइरहन्छ, म त्यस्तै पन्छी हुँ। आफ्नो प्रिय मान्छेहरू नजिक नहुँदा उसको मोह थाहा हुन्छ, तर कहिल्यै नफर्किने गरी गएको मानिसप्रतिको मोह अझै गाढ हुन्छ, किनकि ऊ फेरि कहिल्यै भेटिँदैनन्। पिताहरू धेरै चिज दिन्छन्, हामी बुझ्दैनौँ, जब बुझ्छौँ पिता हुँदैनन्। धन्यवाद।